कताको सवारी हो धुर्मु सर हजुरको?
धुर्मु सर? पहिलोचोटि स्वास्नीको मुखबाट कस्तो मिठो शब्द सुन्न पाइयो है गाँठे। यही शब्द यस्तरी सलुट सहित फेरि सुनौ त।
ए फेरि नि सुन्ने हो र स्वामीनारायण? एका बिहानै कता मुन्टिन लाए चोरा खन्ती।
होइन, एका बिहानै धतुरो खायो कि क्या? किन हाउरो च्याती च्याती हाँस्छौ है मुसी मुन्द्री?
तिमी जन्मिँदाखेरि उल्टा जन्मिया रहेछ भनेर हाँस्या नि।
म उल्टा जन्मिया भन्ने कुरा चाहिँ कसरी थाहा भयो नि तिमीलाई?
तिमीले उल्टो कटुला देखेर नि।
बर्बादै भएछ नि। ल्याङ्ग्रे दादाले उहाँ घुम्न जानुपर्छ धुर्मु भन्नुभएको थियो र कट्टु च्यातिया भएर सिलाउँदै थिएँ, बिचैमा उल्टो लाएर पो निस्केछु। कस्तो बर्बादै भइगयो नि।
होइन, मेरै लोग्ने मात्रै यस्तो बेसुरा कि अरूका लोग्ने नि यस्ता बेसुरा हुन्छन्?
सुन्तले भाउजू कन्फ्युज हुनुभयो कि क्या हो? म चाहिँ ल्याङ्ग्री दादा हो के?
कति मिठो हाँसो भाइ तपाईँको, मेरो भन्दा नि मिठो छ होला।
हो र भाउजू, थम चेक चाहिँ गरौँ ल।
थामचेक धुर्मु, यो थामचेक भने के हो?
तेरी थाम चेक होइन क्या सुन्तली, थम चेक भने थम चेक। दादाले भेट्दाखेरि हात मिलाइछिन्न के, सिधै थम चेक गर्ने हो, नयाँ स्टाइल। यी यस्तो यस्तो हो क्या सुन्तली?
राम्रो राथा लेखा पढी सुन्ने भएकाहरूले गर्ने नै यही थामचेक हो।
होइन, तिमीले दादा लेखा पढी नै नभएको औँठा छाप भन्दा नि क्या हो? दादा जति पढे लेखे मान्छे त विश्वमै कमै भेटिन्छ सुन्तली।
त्यो त धेरै पढे हो दादाले, कति त्यो PhD भन्दा नि धेरै हो कि क्या हो?
होइन, जम्मा एक क्लास। धेरै पढे भए यस्तो हाँसो आउँथ्यो, त्यही कम पढे भएर त दादाको घोडाको जस्तो हाँसो छ नि। दादा फेरि कस्तो भने पहिला यहाँ गाउँमा ग्याङ फाइट हुँदाखेरि पल्लो गाउँको भैरेलाई साङ्घातिक हमला गरेर विदेश फरार हुनुभएको थियो, अहिले भिसा सकेर आउनु भएको सुन्तली।
तेरो बाँकी ल्याङल्याङ चाहिँ पछि सुना ल, अहिले चाहिँ हतार छ बसिहाल त।
दादा यो साझा यातायात त नयाँ आएछ नि त।
कति खटारो चढ्नु, त्यही भएर नयाँ लिएको के।
ल दादा ल।
धुर्मु
फेरि के भयो?
एकछिन पख त। अहिले यो मोटरसाइकल स्पिडले जाँदाखेरि ल्याङ्ग्री दादालाई हावाले उडाउन सक्छ, यो ढुङ्गा बाँधिदेऊ त। होइन कहाँ मऱ्यो त्यो भरबटे? या भरबटे!
कति भटभटे भटभटे, जति बेला पनि न्या, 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 न्या गरेछ अनि भटभटे भटभटे भनेछ। आनन्दसँग पाइखाना पनि बस्न पाइएन, के भयो?
होइन कति चाहिँ जानु पर्ने रहेछ तँलाई त्यो पाइखाना? खायो पाइखाना गयो, खायो पाइखाना गयो, त्यति हो तेरो काम? त्योभन्दा अरू केही काम छैन तेरो? तैँले पहिलाभन्दा बढी बढी खान थालिस्। पहिला उहाँ यत्रो कचौरा पस्केर दिँदा नि तँलाई पुग्थ्यो, अहिले त्यो भुइँसीलाई खुवाउने डुँडा पस्केर दिँदा नि तँलाई पुग्दैन। अब मैले तँलाई पाल्न सक्दिनँ, तँ विदेश जा।
पैसा ल्याउन अहिले जान्छु नि विदेश।
पैसा? तँलाई किन चाहियो पैसा? मसँग पैसा भइदिए तँलाई विदेश जा भन्छु म। तैँले चाहिँ उहाँ विदेश आएर पैसा कमाएर मलाई पठाउने हो त्यहाँ।
पैसा बेगर विदेश जानलाई तिम्रो देवरको प्लेन छ र टिकट काट्नु पर्दैन?
प्लेन चढेर किन जानु पर्यो विदेश? खुरु खुरु हिँडेर गए हुँदैन? अब उहाँ पहिला हामीलाई पाले गाउँबाट नेपाल जाने भनेर एक हप्तासम्म हामी छम छम हिँडेर जान्थ्यौँ ल। त्यहाँ न प्लेन थियो न गाडी कुनै मोटर थियो, केही चाहिँ थिएन। अझ हिँडेर जानु सक्दैन, हिँडेर जानु त खुरु
ऊ त्यहाँ तल पुच्छरको पाटो हो र विदेशमा हिँडेर जानलाई। अब कसैको मोटरमा चढेर जानुहुन्थ्यो, फेरि बिचमा समुद्र छ रे।
हो ल, त्यो समुद्र नआउन्जेलसम्म त मोटर जाने, अनि जब ट्याक्क समुद्र आउँछ पौडेर जाने। अब कसरी हुन्छ सुक्को खर्च नगरिकन त विदेश जानु पारो, अनि उता कमाएर मुलाई पैसा पठाउनु पारो। मेरो भनाइ त्यति हो तँलाई।
हे भगवान, अबुझ प्राणीसँग नसकिने भयो।
ल्याङ्री दादाको बाइक रोक्ने स्टाइल चाहिँ खत्रै छ हो।
बाइक रोक्ने स्टाइल मात्रै होइन कि हनुमाने, हाँसो पनि खत्रै छ क्या ल्याङ्री दादाको। यो हाँसो त दक्षिण एसियामै तेस्रो कि चौथो नम्बरमा पर्छ अरे।
हैट, यो हाँसोमा अलिकति बोकाको हाँसो पनि मिसाइदियो भने त संसारमै पहिलो नम्बरमा आउँछ होला हो।
दादालाई घुमाएर सर हानेको चाहिँ मन पर्दैन ल। दादालाई भेट्ने बित्तिकै थम चेक चाहिँ दिइहालौँ हो।
कसरी दिनु हो? भए पो दिनु।
थम चेक भने यस्तो के, दादाको हात मिलाउँदाखेरिको स्टाइल यस्तो। ल त्रिपक्षीय गरौँ त।
हो, यस्तो हो थम चेक भनेको।
यति राम्रो थम चेक गर्ने दादा अस्ति पुलिसको अगाडि चाहिँ किन फरार भएको हो?
बाबु धुर्मुस भन्दै मेरो कुरा।
खास कुरा के भन्दा नि, पहिला दादा यहाँ गाउँमा ग्याङ फाइट हुँदाखेरि पारी गाउँको भैरेलाई साङ्घातिक हमला गरेर विदेश फरार हुनुभएको थियो है। अहिले नेपाल प्रहरीले उहाँहरू जस्तो दादाका पुराना केसहरू भटाभट खोजिरहेछ। अस्ति बाइचान्स दादालाई पुलिसले समाइदिया भए हामी पनि त दादाको सङ्गत भएको नाताले थुनिन्थ्यौँ नि। डरले भाग्या होइन रहेछ के, हामीलाई बचाउन भाग्नु भएको रहेछ दादा।
धुर्मुस बाबु, ल्याङ्ग्री दादाको एउटा फोटो खिच्छु है।
फोटो खिचेर पुलिसलाई दिनलाई त होइन नि।
होइन होइन, एउटा काम छ के,
आउनु आउनु।
भाइजू पनि
खिचौँ है त। अब एकचोटि हाँसिदिनु न। धन्यवाद।
खास गरी तपाईँले मेरो फोटो किन खिच्नु भएको?
पारी मेरो दिदीकी छोरी छे, जहिले कार्टुन हेरेर सुत्ने बानी, अहिले लोड सेटिङले गर्दा बिचरी कार्टुन हेर्नै पाएकी छैन भने, त्यही भएर हजुरको फोटो कार्टुन हेरै भनेर पठाए।
धुर्मुसीले किन फोन गर्यो हो? हेलो,
हनुमाने त कहाँ हो? यहाँ तुरुन्त हसनटार चौरमा आइहाल त। हाम्रो ल्याङ्री दादाले तँलाई इमर्जेन्सी बोलाउनु भएको छ।
अहिले त आउन मिल्दैन हो।
के रे, दादाले भनेपछि त नआएर हुन्छ? दादा फेरि रिसाउनु भयो भने त हनुमाने यो गाउँमा बस्नु पनि पर्यो नि, यति कुरा चाहिँ सोच्न त्यहाँ।
हैट, कस्तो जबरजस्ती हो। ल म आएँ।
सङ्घातले भाषा पनि कस्तो आउँछ भने नि लुरुक्क परेर आउने हो।
बङ्गली, के तमासा हो यो? म हुँदाहुँदै यो को जगल्टे हो?
को हुने नि, मेरो बोयफ्रेन्ड हो। तिमीले चाहिँ दुनियाँ केटी गर्लफ्रेन्ड बनाउँदै हिँड्ने, मैले एउटा बोयफ्रेन्ड बनाउनु हुँदैन? अस्ति तिमीले जसरी नयाँ गर्लफ्रेन्ड देखाउनु ल्याएको थियौ नि, त्यसै गरी उहाँ मेरो नयाँ बोयफ्रेन्ड भर्खरै बाटोमा लभ परेको। जाऊँ हिँड्नु।
नरान्थ नि के हनुमाने, दादाले त्यो जगल्टेलाई पछारे जस्तो पछार्नुहुन्छ। राम्री स्वास्नी बिहे गरेपछि यही हुन्छ क्या, सारा राम्री स्वास्नी बिहे गर्नेको पीडै यही हो। त्यही भएर मैले नराम्री स्वास्नी बिहे गरेँ। आइहाल आइहाल।
यो दर्शनीलाई पनि लानुपर्छ, हाम्रो पावर बढी देखाउनु पर्दैन। ए दर्शनी त यहाँ खुर्का बाइकमा बस्न आइहाल्छ।
हो अब बाइक हो, बाइकले गर्छ, बाइकले के गर्छ त भन्दा तिन तिनजना चढेर हिँडेपछि लाइसेन्समा प्वाल पार्ने काम गर्छ।
खुर्काएर बस।
तँलाई अर्काकी स्वास्नीलाई मर्ने बेला जो पनि यसरी नै हाँस्छ क्या बाबु। यत्रो हान्दा त फिल्ममा त मरिसक्छ त। साथी हो, म होसमा आइसकेपछि घरमा पुऱ्याइदिए है।
हो अब निमाइ खोलेको हो। अब झापट हो, झापटले गर्छ, झापटले के गर्छ त भन्दा बेहोस बनाउने काम गर्छ।
बेहोस भएको त नाटक मात्रै हो क्या जलते। म त सक्दिनँ हो, घर जान्छु।
हो अब केही होइन।
कति बेसरी हानेको ल्याङ्ग्री दादा।
अहिले तिमीलाई जति पीडा भएछ नि, अस्ति तिमीले केटी ल्याउँदा मलाई त्यति नै पीडा भएको थियो, तर म तिमी जस्तो पापी होइन, बुझ्यौ? उहाँ मेरो बोयफ्रेन्ड होइन, मित दाइ हो। तिमीलाई तह लाउनका लागि हामीले गर्लफ्रेन्ड र बोयफ्रेन्डको नाटक रचेका हौँ, तर तिमीले त बथानै बोकेर आयो होइन?
ज्वाइँ साहब, जब लोग्ने स्वास्नीमा घरमा शङ्का बढ्दै जान्छ नि, त्यो घर कहिल्यै राम्रो हुँदैन। लोग्ने स्वास्नीमा त एक अर्कामा विश्वास हुनुपर्छ ज्वाइँ साहब। तिमीहरू लोग्ने स्वास्नी झगडा होइन, सधैँ मिलेर बस्नुपर्छ। यही हेर्न चाहन्छु म। हस् त लागि नमस्कार।